नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा नेपालको गैरआवासीय नागरिकताको प्रमाणपत्र प्राप्त गर्न के के कागजातहरू चाहिन्छ, कार्यविधि के के पुरा गर्नुपर्छ र कुन कुन फर्मेट प्रयोग हुन्छ, मैले सम्पूर्ण व्यवहारहरू सबै फर्मेटहरू पनि सेयर गरेको छु। एनआरएन सिटिजनसिप नेपालको गैर आवासीय नागरिकताको प्रमाणपत्र सम्बन्धमा विभिन्न विवादहरू समेत उठेको छ। नेपालको नागरिकता ऐन, नागरिकता नियमावली संशोधन भइसकेपछि नेपाल सरकारले दुईजनालाई गैर आवासीय नागरिकताको प्रमाणपत्र समेत वितरण गरिसकेको छ। भनिसकेपछि गैर आवासीय नेपालको नागरिकताको प्रमाणपत्र वितरण कार्य प्रारम्भ भइसकेको छ। अब गैर आवासीय व्यक्तिहरूले नेपालको गैर आवासीय नागरिकताको प्रमाणपत्र लिन सक्छन्। नेपालको संवैधानिक व्यवस्था, नागरिकता सम्बन्धी ऐन, नागरिकता नियमावली इत्यादि कानुनी व्यवस्था हेर्दाखेरि नेपालको गैर आवासीय नागरिकताको प्रमाणपत्र प्राप्त गर्न पूर्व नेपाली हुनुपर्छ। भनेको पूर्व नेपालीलाई अथवा पूर्व नेपालीको सन्तानलाई एउटा सुविधा दिएको हो, जो कि नेपालमा आएर बसोबास गर्न सकोस्, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्रयोग गर्न सकोस्। तीनटा अधिकारहरू यसले दिएको छ, सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार। त्यो नागरिकताको आधारमा नेपालमा आएर बसोबास गर्न सक्ने, विवाह गर्न सक्ने, सामाजिक परम्पराहरूमा सहभागी हुन सक्ने, सामाजिक क्रियाकलापहरूमा सहभागी हुन सक्ने, आर्थिक क्रियाकलापहरूमा सहभागी हुन सक्ने, उद्योग धन्दा लगायतका आर्थिक क्रियाकलापमा सहभागी हुन सक्छन्। गैर आवासीय नेपालको नागरिकताको प्रमाणपत्र कसले पाउँछ भन्ने सम्बन्धमा हेर्दाखेरि पूर्व नेपाली अथवा पूर्व नेपालीका सन्तानले पाउने हो, जो कि नेपालको नागरिकता परित्याग गरेर विदेशी मुलुकको नागरिकता लिइसकेको छ, विदेशी मुलुकको नागरिक भइसकेको अवस्था छ, अथवा उसको बाजे बजै आमा बुवाले नै विदेशी मुलुकको नागरिकता प्राप्त गरिसकेका छन्, नेपालको नागरिकता त्याग गरिसकेको अवस्थामा त्यस्ता व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकताको प्रमाणपत्र दिइन्छ। संविधान, ऐन र नियमावलीमा के के व्यवस्था गरिएको छ त्यसको अब हामी डिटेलमा कुरा गर्छौँ। अब हामीले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र सम्बन्धमा संवैधानिक व्यवस्था हेरौँ। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्र सहयोग सङ्गठन, यसलाई सार्क राष्ट्र भनिन्छ, सार्क राष्ट्र सदस्य बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भन्ने व्यवस्था गरेको छ। यसलाई हामीले समराइज गर्दाखेरि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्ति जो कि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, त्यसलाई सार्क भनिन्छ, सार्कको सदस्य राष्ट्र बाहेकको देशको नागरिकता लिएको हुनुपर्छ र त्यो व्यक्ति पहिला वंशज अथवा जन्मको आधारमा नेपालको नागरिक रहेको अथवा निजका बाबु वा आमा वा बाजे बजै तीन पुस्ताभित्र कसैले नेपालको नागरिक लिएको अवस्था थियो र तिनी पछि गएर विदेशको नागरिकता लिए, जो कि सार्क राष्ट्र बाहेकका देशको नागरिकता लिए, त्यस्ता व्यक्तिले अहिले नेपालमा आएर गैर आवासीय नागरिकता लिन सक्छन्, जसमा तीनवटा अधिकार मात्रै दिएको छ, आर्थिक, सामाजिक र सांस्कृतिक। यसबाहेकका अधिकारहरू उपभोग गर्न पाउँदैनन्। यहाँ आएर नागरिक र राजनीतिक अधिकार उपभोग गर्न पाउँदैनन्, भोट हाल्न पाउँदैनन्, चुनाव लड्न पाउँदैनन्, कुनै पनि पोलिटिकल एपोइन्टमेन्टमा नियुक्ति हुन पाउँदैनन्। भनिसकेपछि यहाँनिर तीनटा अधिकार मात्रै, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार बाहेक अन्य कुनै पनि अधिकारहरू प्रयोग गर्न पाउँदैनन्। नागरिकता ऐन सम्बन्धी व्यवस्था हेरौँ। यो ऐनमा पछिल्लो समयमा 79 सालमा एउटा संशोधन गरी संशोधनले दफा 7 क थप गरेको छ, जसमा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गर्यो। यो संविधानमा भएका व्यवस्था नै यहाँ उल्लेख गरेको छ। यसको लागि के के कागजातहरू चाहिन्छ, के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने व्यवस्था डिटेलमा गरेको छ। निवेदन दिने व्यक्ति, त्यो नागरिकता लिन चाहने व्यक्ति अथवा निजका आमा बाबु अथवा निजका बाजे बजैले साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्छ। दोस्रो हेर्दाखेरि ती व्यक्तिले अथवा तिनका बाजे बजै आमा बुवाले साबिकको नागरिकता त्याग गरेको हुनुपर्छ। अहिले नागरिकता छ भने तिनले अर्को नागरिकता पाउँदैनन्। त्यसैगरी विदेशी मुलुकको नागरिकता प्राप्त गरेको प्रमाण तिनले प्राप्त गरेको प्रमाण पेश गर्नुपर्छ। अर्को कुरो, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क मुलुक बाहेकका देशमा बसोबास गरेको प्रमाण पनि पेश गर्नुपर्छ। यसको साथै नेपालको संविधान र कानुनको परिपालना गर्ने प्रतिबद्धता पत्र समेत पेश गर्नुपर्छ। यसरी ऐनले यी कागजात र प्रमाण पेश गरेर नेपालको गैरआवासीय नागरिकता लिन सकिन्छ भन्ने व्यवस्था गर्यो। अब हामीले नियमावलीको व्यवस्था हेर्छौँ, किनभने नियमावलीमै प्रोसेस पनि तोकेको हुन्छ। नियमावली भर्खर आएको हो, 2080 सालमा आएको हो। यसमा नियमावलीको नियम 8 पछाडि 8 क थप गरेको छ। यसमा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने कार्यविधि तोकेको छ। कार्यविधिमा हेर्दाखेरि त्यो व्यक्तिले जसले नेपालको गैर आवासीय नागरिकता लिन चाहन्छ त्यो व्यक्तिले प्रमुख जिल्ला अधिकारी समक्ष वा आफू रहेको मुलुक स्थित राजदूतावासमा पनि उसले निवेदन पेश गर्न सक्नेछ। त्यसको साथै कागजातहरू के के चाहिन्छ भने जुन अघि मैले भने ऐनको दफा 7 क को उपदफा 2 बमोजिम कागजातहरू, मैले त्यहाँ कागजातहरू अघि भनेको छु, तपाईँले रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ, त्यो कागजातहरू चाहिन्छ। त्यसैगरी हाल नागरिक रहेको मुलुकबाट प्राप्त गरेको पासपोर्टको प्रतिलिपि पनि पेश गर्नुपर्छ र अनुसूची 8 घ बमोजिमको प्रतिबद्धता पेश गर्नुपर्छ। यति कागजातहरू लिएर प्रमुख जिल्ला अधिकारी समक्ष अथवा एम्बेसीबाट पनि उसले निवेदन दिन सक्छ। यदि एम्बेसीबाट निवेदन दिएको हो भने एम्बेसीले 15 दिनभित्र अनिवार्य रूपमा आफ्नो राय सहित परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउँछ। साबिकको जुन जिल्लाबाट नागरिकता प्राप्त गरेको हो सोही जिल्लालाई सम्बन्धित जिल्ला भनिएको सोही जिल्ला प्रशासन कार्यालयमा पठाइदिन्छ। यसरी सिडिओमा निवेदन प्राप्त भइसकेपछि सिडिओले शनाखत गराउने काम गर्छ। शनाखत कसले गर्छ भने निवेदकको नाताभित्रको नेपाली नागरिकले, त्यस्तो नातागोता छैन भने सम्बन्धित व्यक्तिलाई चिन्ने नेपाली नागरिकले प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकारी समक्ष उपस्थित भई शनाखत गरिदिनु पर्नेछ। यसरी शनाखत भइसकेपछि आवश्यक कुरा छानबिन गरी प्रमुख जिल्ला अधिकारी सिडिओले गैर आवासीय नेपालको नागरिकता प्रमाणपत्र प्रदान गर्छ। यसरी कागजातहरू र कार्यविधिहरू के के पुरा गर्नुपर्छ भने संविधान, ऐन र नियमावलीले यसरी तोकेको छ। सिडिओ कार्यालयहरूले नेपालको गैर आवासीय नागरिकताको लागि के के कागजातहरू चाहिन्छ, के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने सम्बन्धी सूचनाहरू समेत प्रकाशन गरिसकेका छन्। यहाँ मैले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निकालेको एउटा सूचना यहाँ देखाउँछु तपाईँलाई, यहाँ देख्न सक्नुहुन्छ। यो सूचनामा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको लागि आवेदन पेश गर्दा संलग्न गर्नुपर्ने कागजातहरू भनेर भनेको छ। यसमा कुन कुन कागजात चाहिन्छ भन्ने कुरो उल्लेख गरेको छ। यसमा अनुसूची 8 ग बमोजिमको वडा कार्यालय सहितको निवेदन भन्यो, जो कि नागरिकता प्राप्त गर्ने निवेदन हो। यो अनुसूची 8 ग भनेको गैर आवासीय नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने निवेदन हो। त्यसैगरी 3 पुस्ताभित्रको नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ। त्यसैगरी नेपालको नागरिकताको प्रमाणपत्र परित्याग गरेको पेश गर्नुपर्छ अथवा नागरिकता छ भने त्यो ओरिजिनल नागरिकता नै पेश गर्नुपर्छ। विदेशी मुलुकको नागरिकता रहेको नागरिकको प्रमाण, सार्क मुलुक बाहेकको बसोबास गरेको प्रमाण, हाल नागरिक रहेको मुलुकबाट लिएको पासपोर्ट, त्यसैगरी अनुसूची 8 घ बमोजिमको प्रतिबद्धता पत्र, अनुसूची 8 च बमोजिमको शपथ इत्यादि कुराहरू त्यहाँ पेश गर्नुपर्छ। त्यसको साथै आवश्यक परेमा प्रहरीद्वारा सरजमिन पनि गराउन सक्छ। त्यसको साथै गृह मन्त्रालयले यो सम्बन्धी सफ्टवेयरहरू, सिस्टमहरू समेत डेभलप गरिरहेको छ। अनुसूची 8 ग गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र पाऊँ भन्ने निवेदन, यो निवेदन तपाईँले हेर्न सक्नुहुन्छ। एनआरएन नागरिकता लिनको लागि यही निवेदन पेश गर्नुपर्छ। यहाँनिर सबै डिटेलहरू छ। एनआरएन नागरिकता लिनको लागि यही फारम पेश गर्नुपर्छ, नेपाली कागजमा प्रिन्ट गरेर आफै अथवा कतैबाट किनेर यही ढाँचाको निवेदन पेश गर्नुपर्छ। रु 10 को टिकट टाँसेर यी विवरणहरू जुन यहाँ विवरणहरू भनेको छ, यो विवरणहरू समेत तपाईँले भरेर अघि मैले भने बमोजिम निवेदन दिन सक्नुहुन्छ। यहाँनिर विवरणहरूमा पुरा नाम, थर, धर्म, जन्मस्थान, जन्म मिति के हो, बाबुको नाम, थर, ठेगाना, राष्ट्रियता, नागरिकता नम्बर समेत, आमाको त्यही अनुसारको नाम, थर, ठेगाना, राष्ट्रियता, पति पत्नीको छ भने त्यो पनि नाम, थर, ठेगाना, राष्ट्रियता, नागरिकता नम्बर समेत, कुन जिल्लाबाट लिएको त्यो जिल्ला पनि, आफ्नो बाबु, आमा, बाजे बजैको नेपाली नागरिकताको प्रमाणपत्रको विवरणहरू समेत लिनुपर्छ। त्यसै गरी पहिलाको नागरिकताको विवरण यहाँ भयो, आफ्नो बाबुको, आमाको, बाजेको, बजैको नेपाली नागरिकताको प्रमाणपत्रको विवरण जो कि परित्याग गरेको भन्ने कुरो छ। त्यसै गरी गैर आवासीय नेपाली परिचय पत्रको विवरणहरू भर्नुपर्छ। हाल साथमा रहेको परिवारको विवरण र सङ्ख्या, त्यो विवरणहरू भर्नुपर्छ। त्यसै गरी विदेशी मुलुकको नागरिकताको प्रमाणपत्रको विवरण यहाँ तपाईँले लेख्नुपर्छ। विदेशी मुलुकबाट लिएको पासपोर्टको विवरण भर्नुपर्छ। विदेशी मुलुकबाट स्थायी बसोबास गरेको पुरा विवरण। यसरी अन्त्यमा मैले नैतिक पतन देखिने कुनै फौजदारी मुद्दामा सजाय पाएको छैन। मैले माथि लेखिदिएको बेहोरा ठिक साँचो हो, झुट्टा ठहरे कानुन बमोजिम सहुला बुझाउला भनेर यहाँ उद्घोष गर्नुपर्छ। यो गरिसकेपछि दायाँ बायाँ औँठा छाप लगाउनुपर्छ र यहाँ आफ्नो सबै विवरणहरू भर्ने। यो लास्टको वाक्यांशले के बुझाउँछ भने यदि कुनै एनआरएनले नैतिक पतन देखिने गरी फौजदारी कसुरमा सजाय पाएको छ भने त्यो व्यक्तिले एनआरएन नागरिकता पाउँदैन, गैर आवासीय नेपालको नागरिकता उसले पाउँदैन भन्ने कुरो यो फारमले भनिरहेको छ। त्यसैगरी यही बेहोराको स्थानीय तहको सिफारिस, यदि विदेशबाट हो भने नेपाली राजदूतावास वा महावाणिज्य दूतावासको सिफारिस चाहिन्छ। यो फर्मेटको सिफारिस पेश गर्नुपर्ने हुन्छ। यसको साथै शनाखत गर्ने यहाँनिर यो फर्मेट छ, यो फर्मेटमा शनाखत गर्नुपर्छ। यसको साथै प्रतिबद्धता हेर्दाखेरि यो प्रतिबद्धता पत्र अनुसूची 8 घ बमोजिमको प्रतिबद्धता जनाउनु पर्नेछ, जसमा के छ भने प्रतिबद्धता पत्रको बेहोरा हेर्दाखेरि म जो व्यक्ति हो उस व्यक्तिको नाम लेख्नुपर्छ, फल्लो मितिमा यो देशमा त्यो देशको नाम लेख्नुपर्छ, देशको नागरिकताको प्रमाणपत्र लिएको छु, हाल बसोबास गरेको बेहोरा भर्नुपर्छ, बसोबास गर्दै आएको छु भनेर। मैले नेपालको संविधान र प्रचलित कानुन बमोजिम गैर आवासीय नेपाली नागरिकलाई प्राप्त अधिकार बाहेक अन्य कुनै पनि अधिकार उपभोग गर्ने छैन भनी यो प्रतिबद्धता व्यक्त गर्दछु। उसले प्रतिबद्धता व्यक्त गर्नुपर्छ, जो मैले अधिकार पाएको हो त्योभन्दा बढी अधिकार मैले उपभोग गर्दैन र संविधान र कानुनको मैले परिपालना गर्छु भन्ने कुरो यसमा उल्लेख गरेको छ। यो अनुसूची 8 च बमोजिम शपथ लिनुपर्छ। शपथको बेहोरा हेर्दाखेरि म फलानु यहाँ आफ्नो नाम लेख्नुपर्छ, ईश्वर, देश र जनताको नाममा प्रतिबद्धता लिन्छु र सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण रूपमा वफादार रही श्रद्धा एवं सत्यनिष्ठापूर्वक गैर आवासीय नेपाली नागरिकको रूपमा आफ्नो कर्तव्य पालना गर्नेछु भनी यो शपथ लिनुपर्नेछ। यो शपथमा पनि दायाँ बायाँ औँठा छाप लाग्छ र यहाँ विवरणहरू भर्नुपर्छ। शपथ लिने व्यक्ति र शपथ गराउने व्यक्ति, खास गरी प्रमुख जिल्ला अधिकारी अथवा तिनले तोकेको व्यक्तिले शपथ गराउनुपर्छ। गैर आवासीय नेपालको नागरिकताको प्रमाणपत्र के हो भने अधिकार होइन, यो सुविधा हो। नेपाल सरकारले सुविधाको रूपमा पूर्व नेपालीहरूलाई दिएको छ, किनभने संविधानमा स्पष्ट रूपमा लेखिएको छ गैर आवासीय नेपालको नागरिकता प्रमाणपत्र प्रदान गर्न सक्नेछ भनिसकेपछि गर्नुपर्नेछ भन्ने कुरो लेखेको छैन, गर्नेछ भन्ने कुरो लेखेको छैन, गर्न सक्नेछ भन्ने कुरो लेखेको छ। भनिसकेपछि नेपाल सरकारले दिन पनि सक्छ, नदिन पनि सक्छ। जसले गर्दाखेरि यहाँनिर कन्फ्युजन हुनुपर्ने अथवा विवाद गर्नुपर्ने कुनै पनि कारण छैन, किनभने नेपालको संविधान अनुसार, नेपालको कानुनी व्यवस्था अनुसार कुनै पनि व्यक्तिले दोहोरो नागरिकता लिन पाउँदैन। नेपालको नागरिक हो भने अन्य देशको नागरिक हुन पाउँदैन, अन्य देशको नागरिकता लिन पाउँदैन। यस्तो दोहोरो नागरिकता लिएको छ भने उसलाई सजाय हुन्छ, कारवाही हुन्छ। तर सार्क मुलुक बाहेकका पूर्व नेपालीलाई यो एउटा दिएको सुविधा हो। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न वा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।